भएको नाताले हामीलाई बढी आदर पनि भयो। त्यसपछि गरी हामी तुरन्तै अवसर प्रथम उसमै यस संस्थाका श्रद्धेय व्यक्तित्व हाम्रो वरिष्ठ उपाध्यक्ष माधव खरालज्यूबाट नै यो प्रस्ताव, किनभने उहाँ बढी भिज्नुभयो, त्यही क्षेत्रकै प्रतिनिधि भएको नाताले पनि उहाँले पनि त्यो राख्नुभयो र यसभन्दा पहिलाको कार्य समिति बैठकमा सर्वसम्मतले यहाँहरू दुईजनालाई हामीले सम्मान गर्नुपर्छ। एउटा हामी पनि एउटा वास्तवमा हामी पनि उत्साहित छौँ यहाँहरू आएकोले, किनभने हाम्रो एउटा खराल आयो। हाम्रो खराल अलिकति माथि कता पूर्वेली खरालको नाम सुन्दा त कता कता हामी यसो मान्छौँ भने जब केही मिल्दैन, थातलो मिल्दैन, गोत्र मिल्दैन, वंश मिल्दैन, कता कता झुक हामीले पनि खरेल लेख्ने भएकोले कसो कसो लाग्छ भने अझ यहाँ त सम्पूर्ण कुराहरू हामी एउटै पुर्खाका सन्तति, हामीलाई गौरव नलाग्ने कुरा पनि भएन, खुसी नहुने कुरा पनि भएन। एउटा कुरो म यहाँ के अनुरोध गर्न चाहेँ भने सायद यहाँ म जान्जेल यहाँ हजुर आउन्जेल कार्यक्रम पनि रहेको भए हामीले अलिकति भव्यता साथ त्यसैमा स्वागत गर्न पाएको भए अझ गजब हुन्थ्यो। तर परिस्थिति थाहा भइसक्यो। हाम्रो श्रद्धेय स्वामीजीबाट उद्घाटनको कार्यक्रम थियो, उहाँलाई आज 3-4 ठाउँ जानुपर्ने, त्यसपछि अझ उहाँभन्दा पनि बढी आत्तिएको अवस्था त मैले ध्रुवजीको माने र ध्रुवजीले मात्रै भए पनि ठिकै छ, हामी यहाँ चलाउँदै गर्थ्यौँ, गुरु रोकिएको भए हामी समापन गर्ने पनि थिएनौँ। आखिर हामीले चाहेको कुरा भयो, कुल मन्दिरको दर्शन भयो। यहाँका कतिपय कुराहरू सायद मैले अध्यक्षको कुर्सीबाटै भन्नभन्दा पनि बढी कुरा युवराज दाईबाट आयो, किनभने उहाँ यो हजुरसँग बढी घोलमेल भएको नाताले सायद ती अध्यक्ष उसबाटै आउनुपर्ने कुराहरू सब आएकोले म त्यसैलाई पृष्ठपोषण गर्न चाहिनँ। यहाँको उत्तरोत्तर भविष्यको कामना गर्दै जुन यहाँ व्यस्त बावजुद समयका बावजुद पनि हजुरले यहाँ पदार्पण गर्नुभयो। हामीलाई कता कता टाढा छ, बाटो अप्ठ्यारो कसो कसो हुन्छ कि भन्ने हो। पहिला युवराजजीले होइन मैले बोलाउँछु सँगै आउँछौँ पनि भन्नुभयो युवराजजीले, हाम्रो ध्रुवजीले।
ध्रुवजीले।
त्यसपछि होइन मैले नै आधिकारिक रूपमा भन्नुपर्छ भने उहाँले पहिलो उसमै सहर्ष स्वीकार गर्नुभयो, यस्तो अप्ठ्यारो बाटो भन्ने कुरा गर्नुहुन्छ कि भन्ने पनि लागेको थियो मलाई। त्यही पनि त्यस्तो सोधिदिनु भएन भनेर आग्रह गर्न खोजिराखेका थिएँ, भन्नु भएन, सहर्ष स्वीकार गर्नुभयो। त्यही पनि एउटा एउटा यस्तो पऱ्यो उस्तो पऱ्यो भन्ने भयो क्या लाग्थ्यो। त्यसले गर्दाखेरि म संस्थाको तर्फबाटै उहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र हार्दिक आभार प्रकट गर्न चाहन्छु। भविष्यका दिनहरूमा पनि केही यस्ता कार्यहरू छन् हाम्रो कुल मन्दिरका, यो केन्द्र स्तरबाट केही समेट्न पर्ने, केही केन्द्रको सहयोगलाई गुहार्न पर्ने खाले कुराहरू पनि छन्। त्यस्तो अवस्थामा यहाँहरूबाट पूर्ण सद्भाव सहयोग रहने नै छ भन्ने आशाका साथ यहाँलाई पुनः धन्यवाद टक्र्याउँदै दुई शब्द यहीँ टुङ्ग्याउँछु।
का लागि यो कार्यालयमा आउने समय दिनुभएकोमा, सम्झाउनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद छ। धेरै कुरा त केही के गरौँ ल, अब तपाईँहरू मेरा अग्रजहरू हुनुहुन्छ, धेरै आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अब आदरणीय युवराज खराल, बाबुराम खराल सहित तपाईँहरू सबैसित मैले अब धेरै आफ्नो किशोर अवस्था, युवा अवस्थादेखि सङ्गत गरेका, आदर गरेका, सँगै काम गरेका, सामाजिक राजनीतिक क्षेत्रमा काम गरेका साथीहरू पनि यतै हुनुहुन्छ। त्यसकारण उहाँहरू सबैका अगाडि मैले धेरै केही कुरा भन्न चाहन्न, भन्ने धृष्टता केही गर्दिनँ। सकेसम्म हाम्रो कुलले, हाम्रा कुलबन्धुहरूले, यो वंशोद्धार प्रतिष्ठानले जे अपेक्षा राखेको छ, कुलको कीर्ति राखोस्, कुललाई उज्यालो बनाओस्, कुल दीपक बनोस् र अरूलाई पनि अनुकरणीय बनोस्, उदाहरण बनोस्, सन्ततिहरूका लागि पनि केही कीर्तियोग्य, सम्झना योग्य, अपनाउन योग्य, अनुकरण योग्य काम गरोस् भन्ने तपाईँहरूको अपेक्षा मैले बुझेको छु। मैले त्यो बाटोबाट म कहिले विचलित हुने छैन। म निरन्तर हाम्रो कुल, हाम्रो समाज, हाम्रो राष्ट्र, समग्र कुलबन्धुहरूको इच्छा आकाङ्क्षालाई शिरमा राखेर अगाडि बढ्नेछु। तपाईँहरू सबैको पनि, हाम्रो कुलबन्धुहरूको पनि आशीर्वाद यसै गरी पाइराखौँ। हामी सबै मिलेर अगाडि बढ्यौँ भने खरालहरूको वंशोद्धारका सँगसँगै समग्र समाजको, संस्कारको, राष्ट्रको पनि समुन्नति हुन सक्छ भन्ने लाग्छ। यति भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई अभिवादन।